हेलो हेलो हेलो, नमस्ते नमस्ते साथीहरू। तपाईँले आज भिडियोको थम्बनेल हेरेर चाल पाइसक्नु होला भिडियो के छ भनेर। पक्कै पनि तपाईँले जे भिडियो सर्च गर्नुभयो त्यही नै भिडियो हो। आज मैले तपाईँको पर्सनल डिटेल्सको क्युआर कोड कसरी बनाउने भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। सबभन्दा पहिले गुगल सर्च बारमा जानु होला, यहाँ गएर सर्च हान्नु होला। सर्चमा एमक्युआर भनेर सर्च हान्नु होला, MEQR भनेर सर्च हान्नु होला। यदि मेरो च्यानलमा तपाईँ फर्स्टचोटि हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट र च्यानल सब्सक्राइब गर्नुहोला यस्तै यस्तै भिडियोको लागि। म सर्च हाने, सर्च हान्ने बित्तिकै सबभन्दा पहिले नै आउँछ क्युआर लेखेर आइरहेछ। यहाँ गएर तपाईँ ओके गर्नुहोला। त्यहाँ गएर ओके गर्नु, त्यहाँ गएर ओके गर्नुहोला। यहाँबाट ओके गरिसकेपछि यहाँ हेर्नु, तपाईँ स्क्रोल डाउन गर्दै गर्दै जानुहोला। यसरी तलतिर खोज्दै खोज्दै जानु। यहाँ धेरै छ। अब तपाईँलाई चाहिँ मैले चाहिँ अब आइडीको लागि चाहिँ बनाइदिइरहेको छु आज। आइडीको लागि यसो मैले ट्राई गरिरहेको छु, तपाईँहरू पनि बनाउन सक्नुहुन्छ। तपाईँहरूलाई थाहा छ भने राम्रो, जो कोहीलाई थाहा छैन भने उहाँहरूलाई चाहिँ धेरै हेल्पफुल हुन्छ है। तल गर्दै जाँदाखेरि यहाँ स्क्रोल डाउन गर्दा क्रिएट क्युआर कोड लिइरहेको छ है, क्रिएट लेखिरहेछ। यहाँ गएर मैले ओके गरेँ है त। यहाँ गरिसकेपछि यहाँ धेरै छन्, इमेजको छ, युआर लिङ्कको छ, अब टेक्स्ट छ, म्याप छ, वाइफाई छ। तपाईँ सबै थोकको क्युआर कोड बनाउन सक्नुहुन्छ है यहाँबाट। यहाँ युट्युब, वाट्सएप, फेसबुक, इन्स्टाग्राम, Telegram. मैले चाहिँ भी कार्ड भनेको आइडेन्टिटी कार्डको बनाउन गइरहेको छु र आइडेन्टिटी कार्डमा ओके गरेँ। अनि यहाँ हेर्दै जानु, create new V card page लेखिरहेछ। अर्को upload your V card file, V card बनाइरहेको फाइलहरू छ भने अब एमएस वर्डमा मोबाइलमा टाइप गरेर सबै सम्पूर्ण डिटेल्स राखेको छ भने अपलोड गर्न सक्नुहुन्छ। म चाहिँ क्रिएटमा न्यू गरेर यहाँ गएँ। यहाँबाट फर्म फिलअप गर्नुहोला, लेख्नुहोला। यहाँनिर अब तपाईँको नामहरू, सेकेन्ड नेम के छ त्यो टाइप गर्नुहोला। कम्पनीको नाम के छ, अब तपाईँहरू के कम्पनीबाट हो, पसलमा हो, स्कुलमा हो, केमा, त्यो अनुसारले। अब म चाहिँ इक्जाम्पल मात्रै देखाएको हो, तपाईँहरूलाई आइडिया अलिकता दिए हो, त्यहाँ अन्त अरू गर्न सक्नुहुन्छ। अब मैले चाहिँ सन्तोष टिच युट्युबर भनेर हानिदिएँ है, युट्युबर हानिसकेँ। तल जानु होला, जब टाइटल, तपाईँको जब टाइटल के छ है, त्यहाँ गएर जब टाइटलमा गएर म टेक्निकल हान्छु, तपाईँ के छ त्यही अनुसारले हान्न सक्नुहुन्छ। अनि यहाँ अपलोड इमेज छ, यहाँबाट तपाईँको अब फोटोहरू, पासपोर्ट साइजको फोटो छ भने फोटो हाल्न सक्नुहुन्छ आइडीको। म चाहिँ अहिले फोटो नहाल्ने, फोटो नहालौँ, सब जस्ट इक्जाम्पल मात्रै दिएँ। त्यहाँबाट तल जानु, डेट अफ बर्थ छ, डेट अफ बर्थ हाल्नु होला। यहाँ चाहिँ मैले आफ्नो बर्थडे हालिदिन्छु। तपाईँहरू आफ्नो डेट अफ बर्थ कसरी हाल्नुहुन्छ, यहाँ डेट अफ बर्थ हाल्नु होला। आइडेन्टिटीमा डेट अफ बर्थ त हुन्छ नै पक्कै नै, त्यहाँबाट date of birth हाल्नु होला। अनि यहाँ तल दिइरहेको छ, यहाँनिर फोन नम्बर हाल्नु होला। यहाँ चाहिँ मैले चाहिँ इक्जाम्पलको लागि, ट्रायलको लागि त्यत्तिकै नम्बर हानिदिइरहेको छु, नम्बर हाल्नु होला। ओके। अनि तल छ जिमेल आइडी, मैले जिमेल आइडी हानिदिएँ। तल वेबसाइटहरू छ, त वेबसाइटहरू हाल्नु होला। वेबसाइट यसरी यसरी गरेर तपाईँले पूर्ण तल जानु होला। अब क्युआर कोडको नाम के राख्ने हो त्यो अनुसारले तल गएर अझै जानु, यहाँ गएर जनरेट गर्नु, यहाँबाट डाउनलोड गरेर गर्न सक्नुहुन्छ।
Oh, angel sent from up above. You know you make my world light up. When I was down, when I was hurt, you came to lift me up. Life is a dream.